लगातार खराब खेलिरहेको नेपालले लामो समयपछि आज बल्ल ओमान विरुद्धको खेल जितेको छ। क्यानाडामा भइरहेको त्रिकोणात्मक टी20 सिरिजमा आज ओमानलाई 37 रनले जितेको छ। देश बाढीको शोकमा डुबेको बेला आजको जितले नेपाली समर्थकलाई केही हौसला दिएको छ। आज नेपालका खेलाडीहरू मृतकको सम्झनामा हातमा कालो पट्टी बाँधेर मैदानमा उत्रिएका थिए। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालको बलिङ र ब्याटिङ दुवैको प्रदर्शन राम्रो रह्यो। नेपालका लागि गुलसन झाले बलिङ र ब्याटिङ दुवैमा राम्रो प्रदर्शन गरे। निर्धारित 20 ओभर खेल्दै नेपालले 6 विकेट्सको क्षतिमा 176 रन जोड्यो। आज नेपालले रेगुलर ओपनर कुशल भुर्तेलको सट्टामा अनिल शाह र आसिफ शेखलाई पठाएको थियो। ओपनर द्वय अनिल र आसिफले 27-27 रनको योगदान दिँदै नेपाललाई राम्रो सुरुवात दिलाए। सुरुवात राम्रो गरे पनि मध्यक्रमका ब्याट्सम्यान क्याप्टेन रोहित पौडेल र देव खनाल राम्रो नखेल्दा आज पनि पराजित हुन्छ जस्तो देखिएको थियो। पछि गुलसन झाले आक्रामक ब्याटिङ गरे। उनले 27 बलमा 40 रनको योगदान दिए। त्यस्तै गरी कुशल मल्लले 30 रनको योगदान दिए। उनले 26 बलमा 2 चौका र 2 छक्काको मद्दतमा 30 रन बनाएका हुन्। त्यस्तै कुशल भुर्तेलले 20 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले मात्र 5 बलमा 18 रन प्रहार गर्दै नेपाललाई 176 रनसम्म पुर्याए। ओमानका क्याप्टेन अकिफ इलियासले 3 विकेट्स हात पार्न सफल भए। 177 रनको टार्गेट पाएको ओमानको ब्याटिङको सुरुवात राम्रो भएन। करण केसीले खेलको पहिलो बलमै विकेट लिए। त्यसपछि ओमानको विकेट झर्ने क्रम रोकिएन। समग्रमा नेपालको आजको प्रदर्शन राम्रो रह्यो। लगातारको हारपछिको यो जितले नेपाली समर्थकलाई आशा दिलाएको छ। अब नेपालले सिरिजमा तेस्रो खेल मंगलबार राति क्यानाडासँग खेल्नेछ। यसअघि पहिलो खेलमा क्यानाडाले नेपाललाई 14 रनले हराएको थियो।